यो लाइटिङवाला होर्डिङ बोर्ड हो, मलाई देखाइदिन्छु ओएलटी।
हटिया। हजुरहरू कसरी नेट चलाउनुहुन्छ हेर्नु।
हेर्नु होला, यो यसबाट हजुरहरूको घर घरमा चाहिँ हाम्रो अब एउटा पोर्टबाट हाम्रो यो तारहरू देख्नु भएको चाहिँ यो चाहिँ मास्टरको तार हो। यो चाहिँ हाम्रो 16वटा हुन्छ। 16वटा मास्टरबाट हाम्रो एउटा मास्टरबाट 8वटा डिबी खोलिन्छ। 8वटा बनाइ चाहिँ अब नो लुक्सवाला बनाइ भइरहेको छ है। नमस्ते गाइस, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। आज चाहिँ हामी पुरै दाजुभाइ सँगै छौँ काममा एकदम। आज चाहिँ हाम्रो कहाँ छ प्लान भन्दाखेरि आज हाम्रो दुईजनाकै पदम पोखरी जाने प्लान छ है। उहाँ गएर हाम्रो अब के के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई देखाइरहँला होइन। अब अहिले चाहिँ हामी यो हटिया पब हजुरहरूलाई देखाउन जाँदैछौँ। हजुरहरू यो माथि टावर देख्नु भएको छ नि, सिधै यतापट्टि हो हाम्रो हटिया पब, यतापट्टि हो हाम्रो ओर्लिङ पब। चुबिसु र ओर्लिङ पब चाहिँ सँगसँगै छ हटियामा चाहिँ।
मित्र।
मित्र, अब हामीले यहाँ होर्डिङ बोर्ड लाउँछौँ केही दिनमा हजुरहरूको सामु भन्ने हो। तपाईँहरूलाई आज म हाम्रो पब देखाउन जाँदैछु होइन साथीहरू, कस्तो लाग्छ पब भन्नुहुन्छ हजुरहरू। यो चाहिँ हाम्रो ओएलटी हो। धेरै
पछि आउने हाम्रो होर्डिङ बोर्ड चाहिँ यही हो है।
पर्सि आउने हाम्रो होर्डिङ बोर्ड यहाँ हेर्नु होला, माथि यो लाइटिङवाला होर्डिङ बोर्ड हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो माथि राख्नुहुन्छ हटिया आउटलेट।
यो हटिया आउटलेट हाम्रो यहाँ तपाईँहरूलाई देखाइदिन्छु ओएलटी।
हजुरहरू कसरी नेट चलाउनुहुन्छ हेर्नु।
हेर्नु होला, यो यसबाट हजुरहरूको घर घरमा वाइफाई चलिरहेको छ, यहीँबाट पावरबाट। यो एउटा चेट भयो भने चेट हुन्छ हजुरहरूको घरको नेट पनि।
के हो त्यो?
यसलाई भन्छ हाम्रो ओडिएफ, यो तलकोलाई ओडिएफहरू भन्छ है साथीहरू। अनि यो हाम्रो ओएलटी हो, ओएलटीबाट यसलाई स्विच दिएको हो, यति नम्बर स्विच यति नम्बर स्विच भनेर। यो चाहिँ हाम्रो यो माथिको चाहिँ उ त्यसो हो, हाम्रो वायरलेसको स्विचहरू हो। यहाँबाट टक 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 चलिरहेको, कतिवटा चलिरहेको वायरलेस, 1 2 3 2 4 5वटा चलिरहेको है वायरलेस चाहिँ। अब कर्पोरेट पनि हामीले यही वायरलेसबाट दिएको छ। अहिले हाम्रो यहाँ कर्पोरेट छुट्टै छैन, त्यही भएर वायरलेसबाट तानेर टक टक मिलाएको छौँ है। अब यहाँबाट हामी सिधै हेटौँडा अफिस जान्छौँ, त्यहाँबाट अनि पदम पोखरी अफिस जान्छौँ। हामीहरू तपाईँहरूलाई यसको बारेमा हल्का बुझाइदिएँ। यसमा चाहिँ हाम्रो अब एउटा पोर्टबाट हाम्रो यो तारहरू देख्नु भएको चाहिँ यो चाहिँ मास्टरको तार हो। यो चाहिँ हाम्रो 16वटा हुन्छ। 16वटा मास्टरबाट हाम्रो एउटा मास्टरबाट 8वटा डिबी खोलिन्छ। 8वटा डिबीबाट 8वटा क्लाइन्टहरू हुन्छ होइन साथीहरू। अब त्यसमा बुझ्नु होला, त्यसमा हाम्रो खोइ कति हुन्छ अरे है, 1024 हो कि कति
1024वटा जानलाई।
दिनु मिल्छ, 1024वटा क्लाइन्ट। तपाईँहरूको 1024वटा घरहरूलाई हामी यहीबाट दिनु मिल्छ एउटा पटबाट। अब अर्को पट खोल्यो भने 1024 यो यस्तो हुन्छ, त्यस्तो पावर हुन्छ। यहाँबाट भाग लाउने, डिभाइड गर्ने, डिभाइड जति डिभाइड गर्ने डिभाइड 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 गरेर आउँछ साथीहरू। यो चाहिँ एक तला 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 थपिँदै जान्छ होइन। यस्तोहरू अझै अझै ज्ञान मलाई जति छ त्यति हजुरहरूलाई भन्दै जान्छु म, हेरिरहनु होला। मेरो अब यस्तो यस्तो रिलेटेड सब आउँछ। अब चाहिँ हामी तत्कालको लागि भर्याङ बोकेर अफिसतिर जान्छौँ। ल है ल है गर्दै है। अब भर्याङ र अब मिस्त्री यहाँ छ है।
जाँदै नै हौ तिमी।
हाम्रो रविन सर चाहिँ अब हाम्रो यहाँ हटिया ओएलटीको सुपरभाइजर बन्नुहुन्छ भोलि पर्सि भन्नाले अब एक महिनापछि supervisor goes to Naveen sir भनेर आउँछ साथीहरू।
त्यो चाहिँ अब सपनामा
त्यसको लागि अब हजुरहरूले सबैले कङ्ग्रेचुलेसन अहिलेदेखि भनिदिनु होला
सपनामा
हाम्रो गार्जेन बेल साथीहरू सक्दैन होला, यो लुक्समा घन्टी बज्छ अहिले। ओहो सक्दैन अब फेरि लुक्स यहाँ आमामा यत्तिको यहाँ अहिले उहाँले यो पनि लाउनु भएको है, सक्छ त नि, सक्दैन। यो अब हेलमेटमा एकचोटि हजुरलाई देखाउन मलाई लास्टै मन लागिरहेको, हेलमेट चढेर एकचोटि यस्तो लुक्स दिनु पऱ्यो कि जब साइड लाइट बालेर ओ my God wow भन्नुहुन्छ हजुरहरू।
जहिले देखिरहेको छ सबैले।
अब यसै क्रममा यो भर्याङमा म अहिले धेरै पर्फेक्ट भइसक्यो क्या, एक हातले बोक्न सिकिसकेँ। पहिला पहिला दुई हातले लगाउँदा नि सक्दिनँ थिएँ, अहिले एक हातले सक्छ साथीहरू।
नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल। छाडी जाने नै हो र छेडी तै नभेट्दा
A few moments later.
ए हो हेटौँडा अफिस है। अब यहाँबाट हामीले तारहरू बोकेर हिँड्यौँ अनि राउटर बोकेर हिँडिसक्यो हामीले कनेक्सन गर्नलाई। अब पदम पोखरीको हाम्रो राइड अब पदम पोखरीसम्म हुन्छ होइन साथीहरू। पदम पोखरीबाट अब कहाँ कहाँ गल्ली छिर्नुपर्छ छिरौँला। हाम्रो उताको सरहरूलाई सर म्यामहरूसँग कन्ट्याक्ट गरेर कहाँनिर हो गर्नुपर्छ होइन साथीहरू। छिर्र भवन भनेपछि तपाईँहरू यहाँ बुझ्नु है, कहिले कतिले भन्छ नि अब यहाँ कपुर कम्प्लेक्स यहाँ, अब कतिलाई थाहा हुँदैन नि त, मलाई पनि पहिला पहिला त थाहा हुँदैन थियो। छिर्र भवन कहाँ ए यता यो कपुर कम्प्लेक्स कहाँ भने यहाँ हो, तपाईँहरू बुझ्नु होला। बाहिर साइला दाई यहाँ हो साथीहरू। पोखरी अफिस आइपुगिसक्यो है। अब पदम पोखरीको अफिसबाट हामीले भर्याङ अनि हाम्रो सर अनि मैले यहाँ ब्याग बोकेर हामी पढ्न जान लागिसकेँ है साथीहरू। अब हामी चाहिँ म्यापको आधारमा हिँड्नुपर्छ यहाँ चाहिँ, किनकि हामीलाई अहिले त्यस्तो खासै ठाउँहरू थाहा छैन नि, के के रमाइलो डाँडा भोले डाँडा खोइ के के भन्नुहुन्छ। अब हाम्रो सरले म्याप हेर्दै जानुहुन्छ कहाँसम्म पुग्छ, हाम्रो म्याप कतिसम्म भाग्य साथ दिन्छ म्यापले है। हेरौँला साथीहरू, ल let's go.
A few moments later.
हाम्रो काम चाहिँ यहाँ डिबीबाट क्लाइन्टपट्टि कोर फेस गरिरहेको छौँ होइन साथीहरू, एकदम भइरहेको छ। यहाँबाट जोडेपछि अब हामी उतापट्टिको टिफिनमा जान्छौँ। टक्कै यो यसको रेडी भएर सकिन लागिसक्यो। त्यहाँ माथिबाट डिबीबाट यो टिफिनमा कोर पठाएर यहाँ जोड्ने कार्यक्रम भइरहेछ। अनि म चाहिँ यहाँ तार तान्नुपर्छ हो त्यहाँ घरको लागि है। बनाइ चाहिँ अब नो लुक्सवाला बनाइ भइरहेको छ है। यता मपट्टि हेर्दै यहाँ हात काम गर्दै यस्तो हो बनाइ चाहिँ। अब हामी यहीँ जुगाड कम्पनी पनि गर्छौँ बोतलमा राखेर, होइन त सर? बनाइ फेरि एकचोटि नो लुक्सवाला खै त,
होला।
नो लुक्सवालाको हातको काम हुँदै हुन्छ अनि यता अनुहार काम ओहो सक्दैन नि फेरि है।
A few moments later.
Hello साथीहरू, आजको हाम्रो दिन यत्तिकै बित्यो, हेर्नु होला रात परिसक्यो अहिले। अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ अहिले घरको चाहिँ घरभित्रभित्रको चाहिँ उद्देश्यहरू देखाएको छैन, किनकि अब हाम्रो क्लाइन्टलाई नै सोध्नुपर्छ नि त, घरभित्रको उनीहरूको प्राइभेट प्राइभेट हुन्छ, त्यही भएर देखाएको छैन है। त्यसको लागि के भन्नु, सरी भन्नु कि के भन्नु साथीहरू, यस्तै हो। अब आज चाहिँ अब हामी सक्दो बाहिर बाहिरको देखाएको छौँ, अब टक्क टक्क यस्तो यस्तो मेन मेन देखाएको छ। अब त्यो यस्तो उता यस्तो त्यस्तो धेरै खासै चाहिँ गरेको छैन होइन साथीहरू। के हो कस्तो लाग्यो हजुरहरूलाई आजको भ्लग, कृपया कमेन्ट गरिदिनु होला र यसै गरी मलाई साथ सपोर्ट गरिरहनु होला। र आज लोकेसनहरू तपाईँले देख्नुभयो होला, कहाँनिर अफिस कहाँनिर तपाईँले देख्नुभयो होला, तर हामीलाई त्यस्तो थाहा छैन, त्यही भएर अब हामी म्यापको आधारमा नै गएको हो। आज कहाँ कहाँ लोकेसन र एकछिनमा आइसक्यो।